यहाँहरू सम्पूर्णमा नमस्कार। हामी आज फेरि पनि रातभरिको अपडेट लिएर उपस्थित भइसकेका छौँ र यहाँ तपाईहरू देख्न सक्नुहुन्छ दृश्यमा यो ई ब्लकको ढलान जुन भएको थियो, ढलान सकिएर अहिले यसलाई चिल्ल्याउने काम भइरहेको छ, फिनिसिङ टच दिने काम भइरहेको छ। र तपाईहरूलाई थाहा नै छ एफ ब्लकको ढलान हुन अलिक समय लागेको थियो। आज हुन्छ भोलि हुन्छ भन्दा भन्दै अलिकति समय लागेको थियो, तर यो अर्जनाको कुरा आएपछि भने कामले एकदमै रफ्तार लिएको देख्न सकिन्छ र ई ब्लकको ढलान पनि एकदमै चाँडो भएको हामी देख्न सक्छौँ। अब यसलाई फिनिसिङ टच दिने काम मात्रै बाँकी छ भने अब सबै कामदारहरू अर्को ब्लकतिर सिफ्ट हुनेछन् र अब कामदारहरूले ई ब्लक र एफ ब्लकलाई त्यति समय दिनु नपर्ने भएपछि अन्य क्षेत्रका अन्य ब्लकका कामहरू पनि रफ्तारमा अघि बढ्नेछन्। तपाईहरू देख्न सक्नुहुन्छ यो रातिको दृश्य, रातभर पनि कामदारहरूको उपस्थितिमा काम भइरहेको अवस्था छ। यता दृश्यमा तपाईहरू देख्न सक्नुहुन्छ डी ब्लकको कामले पनि एकदमै रफ्तार लिएको पाउन सकिन्छ। ट्रेक्टराइजरको काम दिउँसोभन्दा एकदमै धेरै प्रगति भएको छ। यसअघि पहिला पहिला चाहिँ कामदारहरू सबै एकै ठाउँमा केन्द्रित हुन्थे भने अहिले रातको समयमा पनि दिउँसो जस्तै कामदारहरू छरिएर सम्पूर्ण ब्लकमा काम गर्दै गरेको अवस्था छ र तपाईहरू देख्न सक्नुहुन्छ, दिउँसोसँग कम्पेरिजन पनि गर्न सक्नुहुन्छ। ट्रेक्टराइजरको काम निकै अगाडि बढिएको छ र यहाँ आज देखिएको रोचक दृश्य चाहिँ के छ भने माथि ट्रेक्टराइजरको काम हुँदै गर्दा तलबाट फर्मा ठोक्ने काम सुरु गरिसकिएको छ। पहिले चाहिँ ट्रेक्टराइजरको सम्पूर्ण काम सकिएपछि मात्रै फर्माको काम सुरु गरिन्थ्यो भने अहिले सँगसँगै माथि ट्रेक्टराइजरको काम हुँदै गर्दाखेरि तल सकिसकेको ठाउँमा चाहिँ फर्मा ठोक्ने काम सुरु भइसकेको छ। यसरी देख्न सक्छौँ हामी, कामले एकदमै रफ्तार लिएको छ अहिले रातको समयमा पनि। यसै गरी तपाईहरू देख्न सक्नुहुन्छ दृश्यमा सी ब्लक र सी ब्लकमा पनि यो सोलिङ पश्चात ढलानको कामलाई एकदमै तीव्रता दिएको छ भने ढलानको काम अब अन्तिम चरणमा छ। अब केही कोठाहरूमा मात्रै ढलान गर्न बाँकी रहेको अवस्था छ र यो सेट भइसकेपछि फेरि यहाँ तुरुन्त रडको काम पनि हुने देख्न सक्छौँ, अनुमान लाउन सक्छौँ। कामको रफ्तार हेर्दाखेरि यहाँ यति राति समयमा पनि अन्य ब्लकमा पनि कामदार खटेर काम गर्दै गर्दा पनि सी ब्लकको ढलानलाई पनि सँगसँगै निरन्तरता दिएको छ। साथीहरू, रातको समयमा हेर्दाखेरि चाहिँ अरू बेला चाहिँ सबै कामदार एकै ठाउँमा केन्द्रित हुने, एक ठाउँको ढलान गर्ने र अन्य क्षेत्रमा अन्य कामहरू चाहिँ त्यस्तो साह्रो तीव्र गतिमा भएको देख्न सकिँदैन थियो भने अहिले पछिल्लो समय चाहिँ सबै ब्लकका कामहरू सँगसँगै लगेका छन्। हामीले अघिल्लो ब्लकमा पनि देख्यौँ ट्रेक्टराइजरको काम अघि बढ्दै गर्दाखेरि तलदेखि फर्माको काम पनि सुरु गरिएको छ। त्यसै गरी यता सोलिङको ढलानको काम भइरहेको छ, उता ई ब्लकमा ढलानलाई फिनिसिङ गर्ने चिल्ल्याउने काम भइरहेको छ भन्दा यसरी रातको समय पनि सम्पूर्ण ब्लकमा सँगसँगै एकै नासले काम भइरहेको हामी तपाईहरूलाई दृश्यमा देखाइरहेका छौँ। साथसाथै बी ब्लकमा पनि कामले निरन्तरता पाइरहेको अवस्था छ। सोयल फिलिङ पनि सुरु भइसकेको हामी दृश्यमा देख्न सक्छौँ भने अहिले कामदारहरू चाहिँ प्रोटेक्सन पाइलिङ केन्द्रित छन्। प्रोटेक्सन पाइलिङको क्याप बनाउनका लागि रड बङ्गाउने काममा कामदारहरू लागेको हामी यो बी ब्लकमा देख्न सक्छौँ। यसरी सबै ब्लकमा काम निरन्तर भइरहेकै छ र आज रातिको समयमा चाहिँ हामीले सबै ब्लकहरूमा काम भइरहेको देख्दाखेरि तलपट्टि यो जुन लोअर ब्लक छ, यो एदेखि एफ, यी कुर्सीहरूको काम चाहिँ भएको देखिएन। समग्रमा यो छोटो रात्रिकालीन अपडेट यति नै। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला, साथसाथै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, हामीसँगै जोडिराख्नुहोला। निरन्तर हामी अपडेट लिएर आउने नै छौँ। आजलाई यति नै, धन्यवाद, नमस्कार।